नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 48औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 38औं प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले भगवान बुद्धले देशना गर्नुभएको मध्यम मार्ग अष्टाङ्गिक मार्गका प्रथम र द्वितीय अङ्गको रूपमा रहेको सम्यक दृष्टि र सम्यक सङ्कल्पका सम्बन्धमा केही व्याख्याहरू प्रस्तुत गरेको थिएँ। आज म त्यसपछिका तीनटा अङ्गहरू सम्यक वाचा, सम्यक कर्मान्त र सम्यक आजीवका सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा सर्वप्रथम स्मरण गर्नुपर्ने कुरा के रहेको छ भने अष्टाङ्गिक मार्गमा पहिलो र दोस्रो अङ्गको रूपमा रहेको सम्यक दृष्टि र सम्यक सङ्कल्पलाई प्रज्ञा शीर्षक अन्तर्गत वर्गीकरण गरिएको छ भने त्यसपछिका तीनटा अङ्गहरू सम्यक वाचा, सम्यक कर्मान्त र सम्यक आजीवलाई शील शीर्षक अन्तर्गत वर्णन गरिएको छ। शीलको अर्थ हो सचरित्रता, अर्थात् नैतिकताका सम्पूर्ण आधारशिला। जसरी यस संसारको आधार यहाँको सम्पूर्ण सजीव निर्जीव पदार्थहरू रहेका छन्, त्यस्तै नै नैतिकताको आधारशिला भनेकै शील हो। शील पालना गर्ने तीनटा नियमहरू रहेका छन्। त्यसमा पहिलो हो सम्यक वाचा। वाचाको अर्थ हो वचन। मानव जीवनमा वचनको ठुलो महत्त्व रहेको छ। यसले मानव जीवनलाई दुर्गतिमा पनि लैजान सक्छ भने सुगतिमा पनि लैजान सक्छ। तसर्थ हामीले सुगति प्राप्तिको लागि सम्यक वचन बोल्ने गर्नुपर्छ। यसको लागि हामीले जुनसुकैसँग व्यवहार गर्दा पनि संयमित भई बोल्ने गर्नुपर्दछ। जसरी अरूले बोल्ने नमिठो कुराले हाम्रो मनलाई चित्त दुख्ने गर्दछ, त्यसरी नै हामीले बोल्ने वचन अरूहरूलाई मन नपरेको पनि हुन सक्छ। त्यसो भएको हुनाले यी कुराहरूलाई ध्यानमा राखेर हामीले संयमित भई बोल्ने गर्नुपर्दछ। मधुर वचन महझैँ गुलियो र गुनिलो हुने गर्छ भने सत्य वचन सुवासित फुल झैँ सुगन्धित हुने गर्दछ, परन्तु मिथ्या वचन फोहोर वस्तु झैँ दुर्गन्धित भई दुर्गतिमा लैजाने गर्दछ। एवं प्रकारले कडा वचनले धारिलो हात हतियार भन्दा पनि बढी चोट पुर्याउने गर्दछ भने सुवचनले जस्तो सुकै अपराधीलाई पनि असल मार्गमा ल्याउन सक्ने गर्दछ। जस्तै कि भगवान बुद्धले अङ्गुलीमाल जस्ता अपराधीलाई पनि सत्मार्गमा ल्याई अरहत्वसम्मको अवस्थामा पुर्याइदिए। त्यसो भएको हुनाले हाम्रो वचनमा, हाम्रो बोलीमा दुर्वचन नभई सुवचन हुने गर्नुपर्दछ। यसको विपरीत झुटो बोल्ने, पछाडि कुरा काटेर हिँड्ने, कडा वचन बोल्ने, निष्प्रयोजनको कुराहरू गर्ने गर्नु हुँदैन। यस्तो कुराले गर्दाखेरि परस्परमा वैरभाव उत्पन्न हुने गर्दछ। भगवान बुद्ध भन्नुहुन्छ, नहि वैरे न वैरानी समन्ति च कुराचलम अवैरेण च सम्मन्ति येस धम्मो सनातनो। यसको अर्थ हो कि वैर भावले वैर कहिले शान्त हुने गर्दैन। अवैर भावले अर्थात् मित्र भावले मात्र वैर शान्त हुने गर्दछ। यही नै पहिलेदेखि चलिआएको धर्म हो। तसर्थ हाम्रो बोलीमा अनि यस्तो हुनुपर्छ जसले हाम्रो मनलाई शान्ति प्रदान गरेको हुन्छ र शान्ति स्थापना गर्ने क्रममा वाक्य प्रयोगको ठुलो महत्त्व रहेको हुन्छ। त्यसो भएको हुनाले हामीले जुनसुकै काम कुरा गर्दाखेरि पनि संयमित भई बोल्ने गर्नुपर्दछ। यो रह्यो अष्टाङ्गिक मार्गमा शील वर्ग अन्तर्गत पहिलो पालना गर्नुपर्ने नियम। यसपछि दोस्रो नियम रहेको छ सम्यक कर्मान्त। कर्मको अर्थ हो काम। हामी जुन काम गर्छौँ त्यही नै कर्म हो। कर्मको फल अनुसार भोग गर्ने हुनाले हामीले आफ्नो यो वर्तमान जीवनका साथै यसपछिको आगत जीवनलाई पनि सपार्न सकभर कसैलाई पनि मर्का नपर्ने गरी आफ्नो र अरूको पनि भलाइ हुने गरी काम गर्ने गर्नुपर्दछ। यसै काम गर्दा नै सम्यक कर्म हो। भगवान बुद्धका अनुसार हाम्रो जीवनमा आइपर्ने जति पनि रमाइला नरमाइला पक्षहरू छन् ती सबै हाम्रो आफ्नै हामी आफैले सम्पन्न गरेका कामका परिणामहरू हुन्। क्रिया अनुसार प्रतिक्रिया उत्पन्न हुने प्राकृतिक नियम जस्तै जस्तो बिउ रोपिएको छ त्यस्तै फल फल्ने गर्दछ। सुन्तला रोपे सुन्तला नै फल्ने गर्छ, ज्यामिर रोपे ज्यामिर नै फल्ने गर्छ। ज्यामिर रोपेर सुन्तला फल्ने होइन र सुन्तला रोपेर ज्यामिर फल्ने पनि होइन। जस्तो बिउ छ त्यस्तै फल फल्ने गर्दछ। एवं प्रकारले हामीले जस्तो तरिकाले काम गर्ने हो त्यस्तै प्रकारको परिणाम उत्पन्न हुने गर्दछ। राम्रो कामको परिणाम राम्रै हुने गर्दछ भने नराम्रो कामको परिणाम नराम्रो नै हुने गर्दछ। तसर्थ आज हामी जुन काम गर्छौँ त्यही नै कर्म हो र त्यसबाट उत्पन्न हुने परिणामहरू कर्मफल हुन्। जुन कर्मफलले यो वर्तमान जीवनलाई असर पार्छ नै, त्यसको साथै बाँकी रहेको कर्मफल भोग गर्न अर्को जन्ममा अर्को जन्म निर्माण हुने गर्दछ। तसर्थ हाम्रो यो वर्तमान जीवन पूर्वजन्मको कर्मबाट प्रभावित भई आएको हो र यो पछि यसको फेरि अर्को पुनर्जन्म भई यसले निरन्तरता कायम गर्ने गर्दछ। यस अर्थमा हाम्रो वर्तमान जन्म विगत जन्मको सन्तान हो भने आगत जन्मको भाग्य विधाता हुन्। यसर्थ बौद्ध अवधारणा अनुसार हाम्रो जीवनमा आइपर्ने जति पनि सुख दुःखका घटनाहरू छन् ती सबै कुनै कसैबाट वरदान अथवा अभिशापको रूपमा आएको नभई हामीले सम्पन्न गरेका, हामी आफैले गरेका कामका परिणामहरू हुन्। त्यसो भएको हुनाले हामीले यो वर्तमान जन्म र आगत जन्मलाई पनि सुधार्न सकभर उचित प्रकारले काम गर्ने गर्नुपर्दछ। यस सम्बन्धमा भगवान बुद्धले गृहस्थीहरूको लागि पाँचवटा शील पालना गर्न निर्देशन गर्नुभएको छ। यी पाँचवटा शीलहरू बौद्ध जगतमा पञ्चशीलको नामले प्रख्यात भएका छन्। ती हुन् प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, परस्त्री वा परपुरुष गमन नगर्ने, झुटो नबोल्ने र मादक पदार्थ सेवन नगर्ने। यी पाँचवटा नियमहरूको अलावा प्रव्रजितहरूको लागि कमसेकम अन्य पाँचवटा नियम पालना गर्ने पनि भगवान बुद्धले निर्देशन गर्नुभएको छ। ती हुन् विकाल भोजन नगर्ने, माला धारण नगर्ने, सङ्गीतादि नाचगानमा भाग नलिने, सुन चाँदी जस्तो बहुमूल्य वस्तु ग्रहण नगर्ने र उच्च शय्या परित्याग गर्ने। यस प्रकार जीवन जिउनु नै सम्यक कर्म हो र यो रह्यो शील वर्ग अन्तर्गत पालना गरौँ भने दोस्रो नियम। यसपछि सुरु हुन्छ तेस्रो नियम, त्यो हो सम्यक आजीव। आजीवको अर्थ हो जीविका। मानिसहरूले जीवन जिउन दुई प्रकारले काम गरेका हुन्छन्, एउटा भोजन गर्ने र अर्को आय आर्जन गर्ने। यी दुईटा कामहरू परस्परमा आश्रित रहेका हुन्छन्, किनभने आय आर्जन नगरिकन भोजन मिल्ने गर्दैन र त्यस्तै भोजन नगरिकन पैसा कमाउन सक्ने पनि छैन। त्यसो भएको हुनाले मानिसहरूले यी दुईटा कामहरू जसरी पनि गरेकै हुन्छन्, या त उचित तरिकाले या त अनुचित तरिकाले। अनुचित तरिकाले जीवन जिउनेहरू दुर्गतिमा पुग्ने गर्छन् भने उचित तरिकाले जीवन जिउनेहरू सुगतिमा पुग्ने गर्दछन्। सुगति प्राप्त गर्नको लागि हामीहरूले उचित तरिकाले काम गर्नुपर्छ, जसको लागि हामीले यस प्रकार काम गर्नुपर्छ कि जसले गर्दा अरूलाई हानि नोक्सानी भएको हुँदैन। यस प्रकार जीवन जिउनु नै सम्यक आजीव हो। जस्तो कि जीवन जिउनुको लागि आहार ग्रहण गर्नुपर्ने हुन्छ, परन्तु आहार ग्रहण गर्नुपर्छ भन्नेमा अशुद्ध भोजन गर्नु हुँदैन, किनभने मानिसको आचरण उसको विचारमा निर्भर हुने गर्दछ र उसको विचार उसको आहारमा निर्भर हुने गर्दछ। त्यसो भएको हुनाले शुद्ध आचरणको लागि शुद्ध विचार हुनुपर्छ र शुद्ध विचारको लागि शुद्ध आहार हुनुपर्दछ। जसको आहार अशुद्ध छ उसको विचार पनि अशुद्ध नै हुने गर्दछ र त्यो अशुद्ध विचारबाट निस्केको आचरण पनि अशुद्ध नै हुने गर्दछ। जस्तै कि मदिरा सेवन गर्नाले दिमागमा असर पर्न गई उसको विचार र आचरणमा खराबी आउने गर्दछ, जसले गर्दाखेरि उसको यसबाट अरूलाई बाधा पुग्न जाने गर्दछ। एवं प्रकारले मांसाहार गर्नुमा पनि दोषहरू रहेका छन्, किनभने मासु भनेको एक यस्तो खाद्य पदार्थ हो जसको लागि कुनै पनि प्राणीको हत्या नगर्न पाउने गर्दैनन्। यो एवं प्रकारले मांसाहार गर्नेहरूमा हिंसक भावना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि आउने गर्दछ। जस्तै कि मांसाहार गर्ने पशुहरू हिंसक स्वभावका हुने गर्दछन्। एवं प्रकारले पन्छीहरूमा पनि चिल, गिद्ध आदिले मांसाहार गर्ने गर्दछन्। त्यसो भएको हुनाले उनीहरूलाई हिंसक पन्छी भनिएको छ। परन्तु परेवाले मांसाहार गर्ने गर्दैनन्। त्यसो भएको हुनाले परेवालाई शान्तिको प्रतीकको रूपमा लिने गरेका छन्। एवं प्रकारले सात्विक भोजन गर्नेहरू पनि शान्त स्वभावका हुने गर्दछन्। सात्विक भोजनले मनमा शान्ति प्राप्त हुने गर्दछ। त्यसो भएको हुनाले विपश्यना ध्यान शिविरहरूमा मांसाहार वर्जित गरेको हुन्छ। एवं प्रकारले जीवन जिउनुको लागि आय आर्जन गर्नलाई पनि कुनै न कुनै किसिमको व्यापार त गर्नै पर्ने हुन्छ, परन्तु त्यो व्यापार पनि यस्तो किसिमको हुनुपर्छ जसले अरूलाई हानि पुर्याएको हुँदैन। यस सम्बन्धमा भगवान बुद्धले 5 प्रकारको व्यापार गर्नमा निषेध गर्नुभएको छ। ती हुन् शस्त्रको व्यापार, प्राणीहरूको व्यापार, मांसको व्यापार, मद्यको व्यापार र विषको व्यापार। भगवान बुद्धको यो वचन पाली ग्रन्थ त्रिपिटक अन्तर्गत अङ्गुत्तर निकायमा वर्णन गरिएको छ। एवं प्रकारले भगवान बुद्धले 5 प्रकारको व्यापार नगर्न पनि निर्देशन गर्नुभएको छ। ती हुन् तराजुमा ठगी गर्ने, नापतोलमा ठगी गर्ने, घुस लिने दिने गर्ने, अनि कृतज्ञ नहुने, त्यस्तै लुटपाट गर्ने, डाका डाल्ने, यस्तो कामहरू नगर्नु भन्नुभएको छ। भगवान बुद्धका अनुसार अनि मानिसहरूले यस प्रकारले जीवन यापन गर्नुपर्छ जसले अरूहरूलाई बाधा परेको हुँदैन। यो रह्यो भगवान बुद्धले मृगदावनमा पञ्चवर्गीय भिक्षुहरूलाई प्रथम पटक धर्मचक्र प्रवर्तन गरेको बेलामा उपदेश दिनुभएको आर्य अष्टाङ्गिक मार्गमा उल्लेखित शील शीर्षक अन्तर्गत पालना गर्नुपर्ने तीनटा नियमहरू सम्यक वाचा, सम्यक कर्मान्त र सम्यक आजीवका विषयमा संक्षिप्त विवरणहरू। यसपछिको तीनवटा समाधिका विषयमा अर्को पटकमा वर्णन गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।